साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
खाद्य पदार्थमा मापदण्ड जीवन रक्षाको आधार स्तम्भ भन्ने नाराका साथ बुधबार विश्व खाद्य स्वच्छता दिवस मनाइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गत खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको आयोजनामा खाद्य पदार्थको गुणस्तरलाई जीवन रक्षाको आधार स्तम्भ बनाउने लक्ष्यसहित कार्यक्रम आयोजना गरिएको थियो। विश्व खाद्य स्वच्छता दिवसको अवसरमा आयोजित कार्यक्रममा कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले खाद्य, पोषण र स्वच्छता सम्बन्धी व्यापक सचेतना ल्याउन जरुरी रहेको बताउनुभयो।
पहिलो कुरा हामीले चाहिँ यो खाद्य स्वच्छ हुनुपर्छ अथवा हामीले खानेकुरा स्वच्छ हुनुपर्छ, खाद्यको सुरक्षा हुनुपर्छ भन्ने कुरा यो निश्चित सीमाभित्र मात्रै चर्चा गरेका छौँ जस्तो लाग्छ मलाई। चाहे उपभोक्ता मञ्चका साथीहरूले यहाँ भाषण गर्नुहोस् या अरू हामीले भाषण गरौँ, एउटा सीमित क्षेत्रमा मात्रै यो चर्चा भइरहेछ भन्ने लाग्छ मलाई। व्यापक जनताको बिचमा हामी जान सकेका छैनौँ। त्यस कारणले खाद्य शिक्षाको बारेमा, पोषण शिक्षाको बारेमा एउटा महाअभियान चलाउनु पर्ने जरुरी छ। जनतामा यो खाद्य शिक्षाको महत्त्व, पोषण शिक्षाको महत्त्व, खाद्य सुरक्षाको महत्त्व, खाद्य स्वच्छताको महत्त्वका बारेमा व्यापक सचेतना अभियान सञ्चालन गर्न जरुरी छ। त्यो कुनै एउटा सानो निकायले मात्रै गरेर सम्भव हुँदैन। सिङ्गो समाजलाई समेट्ने गरी त्यो अभियान सञ्चालन गर्न जरुरी छ। एकचोटि हामीले अलिकति कोसिस गरौँ न भनेर बजेटमा सानो अंश राख्ने कोसिस गरेका छौँ। खाद्य शिक्षा र पोषण शिक्षा सञ्चालन गर्नुपर्छ भनेर सुरु गरौँ भनेर चाहिँ भनेका छौँ।
कार्यक्रममा मन्त्रालयका सचिवद्वय डाक्टर गोविन्द प्रसाद शर्मा, डाक्टर दीपक कुमार खराल, विश्व स्वास्थ्य संगठन नेपालका प्रतिनिधि राजेश सम्भाजीराव पाण्डव, याफियो नेपालका प्रतिनिधि केन सिमिजु, राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन, उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया लगायतले विश्व खाद्य स्वच्छता दिवसको महत्व र खाद्य स्वच्छता कायम राख्न गर्नुपर्ने क्रियाकलापबारे आफ्नो धारणा राख्नुभयो।
हामीले यो शिक्षामा पनि, विद्यालय शिक्षामा पनि यो खाद्य प्रविधिको विषयमा, हाम्रो खाद्य स्वच्छताको विषयमा हामीले ध्यान दिनुपर्ने हुन्छ। यो विषयहरूमा हामीले कुराहरू कानुनको विषयमा र कानुन कार्यान्वयनको विषयमा यी पाटाहरू हामी जहाँ छन् हामीले सबै ठाउँमा हामीले यो कुराहरू विषयलाई प्रवेश गराएर यसको व्यवहारिक ज्ञान, व्यवहारिक स्किल समेत आत्मसात गर्दै गयौँ भने मात्रै हाम्रो खाद्य, हामीले खाने चिजहरू स्वच्छ हुन्छ भन्ने जस्तो लाग्छ।
यो खाद्य स्वस्थता र स्वच्छताका कुरा अथवा हामीले जुन फुड सेफ्टी भनिन्छ, आजका दिनमा यो दिनले हाम्रा सम्पूर्ण खाद्यमा आश्रित हुनुपर्ने नेपाली सम्पूर्ण चाहिँ जुन उपभोक्ताहरू हुनुहुन्छ, आजको यो दिनमा म सरल रूपले सहजतापूर्वक सहुलियत दरमा स्वच्छतापूर्वकका चाहिँ र स्वस्थ चाहिँ खाद्य पदार्थमा सम्पूर्ण नेपालीको पहुँच हुन सकोस्, म धेरै धेरै शुभकामना भन्न चाहन्छु।
Every year, 600 million people in the world fall sick because foodborne illnesses. Out of that, 420,000 people actually lose their lives. 30% of that is children under 5 years old.
यो नस्ल सुधारको लागि ल्याइएको भैँसीलाई यत्रो हङ्गामा गर्ने सांसदहरूले उहाँहरूले आजसम्म आम उपभोक्ता हितमा अहिले खाद्य संस्थाको ठुलो समस्या आइरहेछ। बजारमा मिसावटजन्य क्रियाकलाप मात्र होइन, विषादी मिसाइएको तरकारी मात्रै होइन, चामल मात्रै होइन, हरेक चिजहरू हामीले मिसावटजन्य पदार्थहरू, खाद्य पदार्थहरू वा चाहिँ तपाईँको विषादी मिसाइएको पदार्थहरू खाइरहेको छ।
कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको प्रयोगशालालाई अन्तर्राष्ट्रिय स्तरको प्रयोगशालाको मान्यता दिलाउन भूमिका निर्वाह गरेको भन्दै दुईजनालाई सम्मानित गरेको छ। विश्वव्यापी रूपमा प्रत्येक दिन 16 लाख मानिस अस्वस्थकर खानाका कारण बिरामी पर्ने गरेका छन्, जसमा प्रत्येक दिन 5 वर्ष मुनिका 340 जना बालबालिकाको मृत्यु खाद्यजन्य रोगका कारण हुने गरेको छ। विश्व स्वास्थ्य संगठनको आँकडा अनुसार करिब 200 किसिमका रोगहरू अस्वस्थकर खानाका कारण लाग्ने गरेको कार्यक्रममा जानकारी दिइएको थियो।
सफा हरियो र नैतिक पशु तथा कुखुरा उत्पादन विषयक तालिम समापन भएको छ। कार्यक्रममा संघ, प्रदेश र स्थानीय निकायमा कार्यरत पशु प्राविधिक सहभागी हुनुभएको तालिम जेठ 16 गतेदेखि 20 गतेसम्म 5 दिन हरिहर भवनमा सञ्चालन भएको थियो। समापन कार्यक्रममा कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख ईश्वरी प्रसाद पाण्डेले दैनिक भान्सामा प्रयोग हुने कृषि तथा पशुजन्य उत्पादन स्वच्छ बनाउन यस किसिमको तालिमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
अन्डा र मासु खाँदाखेरि एन्टिबायोटिकहरू सँगसँगै खाइरहेको हुन्छौँ। यस्ता धेरै चिजहरू छन् जुन हामी इथिक्ससँग, ग्रिन र त्यो ग्रिन क्लिन प्रोडक्सनसँग जोडिएका विषयहरू हामी अत्यन्तै संवेदनशील रूपमा यसलाई लिन्छौँ र यसमा तपाईँले सिकेको सिप ज्ञान किसानसम्म लगेर उत्पादन गर्दाखेरिका कुराहरूमा यो सिपले चाहिँ उहाँहरूलाई प्रशिक्षित गरिदिनु होला भन्ने मेरो अपेक्षा छ।
ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाका निर्देशक डाक्टर चन्द्रप्रसाद रिसालले कृषि तथा पशुजन्य उत्पादन गर्दा ध्यान दिनुपर्ने कुराहरू कृषकसम्म पुर्याउन तालिमका सहभागीलाई आग्रह गर्नुभयो।
अब एनिमल प्रोडक्सनको, पोल्ट्री प्रोडक्सनको ट्रेनिङ त यहाँले धेरै लिइसक्नु भयो होला, आफ्नो जागिर अवधिमा पढ्नु पनि भयो होला। तर त्यो इथिक्सका कुराहरू जोडेर, क्लिन ग्रिन प्रोडक्सनका कुराहरूलाई जोडेर अबको समय अनुसार, समय आवश्यकता अनुसारका विषयवस्तुहरू प्रशिक्षणको अघि हाम्रो लालबहादुर सरले भनिहाल्नुभयो। यस्तो विषय समय सापेक्ष विषय प्राय विरलै प्राप्त हुने गर्दछ। यहाँहरू आउनुभयो यो सम्बन्धमा 5 दिनसम्म एउटा इन्टेन्सिभ हिसाबले बिहानदेखि बेलुकासम्म बसेर जे जति यहाँले हाम्रो प्रशिक्षक सरहरूले, प्राध्यापकज्यूहरूले सिकाउनु भएका कुराहरूलाई यहाँहरूले आफ्नो कार्यक्षेत्रमा गएर जब यो कुरा चाहिँ किसान समक्ष ट्रान्सलेट हुन सक्छ, त्यो कुरो प्रतिबिम्बित हुन सक्छ, त्यति बेला मात्र यो तालिमको सार्थकताको कुरा आउँछ।
तालिममा तीनवटै सरकारका विभिन्न निकायमा कार्यरत 22 जना पशु प्राविधिकहरूको सहभागिता रहेको थियो। तालिमको आयोजना ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजनाले गरेको थियो भने तालिमको संयोजन कृषि सूचना तथा प्रशिक्षण केन्द्रका पशु चिकित्सक डाक्टर सञ्जीव पण्डितले गर्नुभएको थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले माटो र मल व्यवस्थापन गर्न जनचेतनामूलक कार्यक्रम आवश्यक रहेको बताउनु भएको छ। माटो व्यवस्थापनका समस्या तथा समाधानका उपायबारे ललितपुरको गोदावरीमा आयोजित राष्ट्रिय गोष्ठीमा सचिव शर्माले सो कुरा उल्लेख गर्नुभएको हो।
सोइल डिग्रेडेसन हुँदै गइरहेछ, यसलाई स्ट्राटेजिकली समाधान गर्नको लागि उपाय के के, सङ्घ सरकारले के के कुराहरूमा भूमिका खेल्ने, प्रदेश सरकारले कुन कुन कुराहरूमा भूमिका खेल्ने हो, कसरी जाने हो, यो कोअर्डिनेटेड एप्रोचमा नगइकन हुँदैन। र खास गरिकन यो चाहिँ म त नियमनकै पाटो भन्छु यसलाई, क्वालिटी मेन्टेनेन्स गर्ने काम चाहिँ नियमनकै पाटो हो, एक्सटेन्सनको पाटो तल होला, केही कुराहरू चाहिँ छन्। अनि यो केमिकल फर्टिलाइजरको प्रयोगको विषयमा पनि हामीले किसानहरूलाई ब्यालेन्स फर्टिलाइजर प्रयोग गर्ने सम्बन्धमा सचेतना गराउनु पर्ने होला, अथवा हरियो मलको अत्याधिक मात्रामा प्रयोग गर्ने गराउने। सुरुमा हामी अब 50-52 सालतिर जतिखेर हामी इन्ट्री गऱ्यौँ त्यतिखेर हरियो मल भन्ने ढैँचाको व्यापक प्रयोग गरेको र धेरै ठाउँमा हामीले सिड प्रोडक्सन र यो मल सिडको रूपमा, ग्रिन म्यानुरिङको रूपमा प्रयोग गरेको हामीले पनि गऱ्यौँ, आफैले गरियो, तर मैले अहिले कहीँ देख्दिनँ। र यसको सोइलको एवेरनेसको बारेमा पनि जगाउनु पर्नेछ, हामीले केही अवेरनेस प्रोग्रामहरू जगाउनु पर्नेछ भने कतिपय ठाउँमा हामीले सोइलको खस्रँदो स्थितिलाई सुधार गर्नको लागि केही स्ट्राटेजिक एक्सन्सहरू इन्टरभेन गर्नुपर्नेछ। ती कुराहरूमा कहाँ कहाँ के के गर्न सक्छौँ त्यो कुराहरूको रूपमा पनि आओस्।
गोष्ठीमा विभिन्न निकायमा कार्यरत कृषि एवं माटो विज्ञले माटो व्यवस्थापन र जलवायु परिवर्तनका कारण उत्पादन र उत्पादकत्वमा कमी आएको हुँदा त्यसतर्फ ध्यान दिनुपर्नेमा जोड दिनुभयो। कृषि विभाग, सिमिट र प्र्याक्टिकल एक्सनको आयोजनामा भएको कार्यक्रममा माटोसँग सम्बन्धित विषयमा विभिन्न कार्यपत्र प्रस्तुत गरिएको थियो।
निर्वाहमुखी तवरबाट गरिएको बाख्रा पालनलाई व्यावसायिक बनाउन रूपा 5 का 24 जना सदस्य मिलेर समूह गठन गरी बाख्रा पालन गर्नुभएको छ। अहिले रूपा 5 गाउँभरि नै बाख्रा पालन गरिएको छ। अन्नपूर्ण पशुपालन समूह मार्फत 1 करोड 98 लाखको कार्यक्रम सञ्चालन गरिएकोमा नेपाल लाइभस्टक इनोभेसन सेक्टर आयोजनाबाट 99 लाख रुपियाँ प्राप्त गर्नुपर्नेमा 80,34,000 अनुदान सहयोग प्राप्त भएको अन्नपूर्ण पशुपालक समूहकी सचिव अप्सरा श्रेष्ठको भनाइ छ।
खास गरेर यो हाम्रो रूपा 5 देउरालीमा एकदमै बाँदरको बिगबिगी भएको कारण सँगसँगै दिदीबहिनीहरूले निर्वाहमुखी पशुपालन गर्नुभएको र उहाँहरूलाई व्यावसायीकरण गर्ने उद्देश्य एउटा सामाजिक रूपमा सशक्त र आर्थिक रूपमा सम्पन्न गराउने उद्देश्यले हामीले यो बाख्रा पालन व्यवसाय सुरुवात गरेका हौँ। 1 करोड 98 लाखको प्रोजेक्ट थियो साझेदारीमा, 50% साझेदारीमा, तर हामीले उताबाट पाउनुपर्ने 99 लाख समथिङ थियो र अब हामीले चाहिँ अहिले चाहिँ 80,34,660 रुपियाँ प्राप्त गऱ्यौँ। यो चाहिँ 80% भन्नु, लगभग 81% भन्नुपर्छ। त्यो अलिकति अन्यलता चाहिँ भएको हो, पहिला सुरुवाती भएर होला। सँगसँगै यो जुन कृषकहरू मार्फत जुन लोनको अवधारणा दिनु छ भने पनि लोन मार्फत लोनलाई पनि उ गर्नु छ भनेदेखि व्यक्तिगत लोनलाई दिनु पर्यो के। सामूहिक लोनको स्वीकृत पत्र ल्याऊ, सामूहिक लोन अनुसार गर्ने भनेको त ठुलो गाह्रो विषय हो यो, जो पायो त्यसले गर्नै सक्दैन कि। समूहका सदस्यहरूले मैले भनिहालेँ नि, 6वटा बाख्रादेखि 40वटा बाख्रासम्म उसको बाख्रा सङ्ख्याको आधारमा त्यो आएको रकम र उसले काम गरेको आधारमा सबै पाउनुभयो नि, 50% पाउनुभयो नि।
त्यस्तै यसै समूहका अर्का सदस्य 2 वर्षदेखि समूहमा आबद्ध भई उन्नत जातको बोयर बाख्रा पालन गर्दै आउनु भएको छ। नेपाल लाइभस्टक इनोभेसन सेक्टर आयोजनाबाट 4 लाख सहयोग प्राप्त भएको अन्नपूर्ण पशुपालक समूहकी सदस्यका श्रीमान रविराज घिमिरेले बताउनुभयो।
बुवा आमाहरूको पालादेखि नै सुरु भएको, अनि गएको 2 वर्ष अगाडिबाट एउटा समूह बनाएर लिएर जाउँ न त, सामूहिक रूपमा एउटा मासुको लागि स्थानीय लेभलमै आत्मनिर्भर हुने हिसाबले चाहिँ अनि सुरु गर्ने भनेर लागेपछि अनि यो अहिलेको क्रममा अलिक व्यवस्थित खोर बनाएर अनि अलिकति उन्नत जातको जस्तो अब बोयरको बिउ ल्याएर लोकलमा क्रस गरेर क्रस पाल्दाखेरि अलि त्यो त्यसको चाहिँ भनौँ न बढ्ने क्षमता अलि चाँडै हुने छिटो हुने त्यो हिसाबले अनि व्यावसायिक रूपले लागेको अवस्था अहिले। मसित सानो ठुलो गरेर 53वटा 4 लाख समथिङ मेरो भागमा परेको त्यति अनुदान पाएँ होइन। तर मेरो चाहिँ बाख्रा सबै गर्दा त मेरो त 15 जति एउटा हिसाबले खोरसहित बाख्रासहित गर्दाखेरि 15 जति त मेरो खर्च भइसकेको अवस्था।
यसैगरी स्वच्छ दुध उत्पादन गर्ने उद्देश्यले स्थापित आमा मिलन बचत तथा ऋण सहकारी संस्थाले गोठ निर्माण, गाई र आवश्यक मेसिन औजार खरिद गरी दुध सङ्कलन कार्यलाई अगाडि बढाएको छ। नेपाल लाइभस्टक इनोभेसन सेक्टर आयोजना, बैंक र लाभग्राही संस्थाको संयुक्त लगानीमा यो उपआयोजना सञ्चालन गरिएको हो, जस अन्तर्गत नेपाल लाइभस्टक इनोभेसन सेक्टर आयोजनाको 66,66,000 रुपैयाँ, बैंक वित्तीयबाट 40 लाख रुपैयाँ र लाभग्राही संस्था आमा मिलन बचत तथा ऋण सहकारी संस्थाको 26,66,000 गरी कुल 1,33,33,000 यस उपआयोजनामा लगानी रहेको चतरा देवी सेवा केन्द्रका शाखा प्रमुख इन्द्रप्रसाद तिवारी बताउनुहुन्छ।
हामीले चाहिँ नेपाल सरकारको विश्व ब्याङ्कद्वारा सहयोग प्राप्त नेपाल लाइभस्टक सेक्टर इन्टरभेन्सन आयोजना, जसमा हामीले करिब 2 वर्ष अगाडि प्रपोजल पेस गरेका थियौँ। त्यही अन्तर्गत हामीले चाहिँ हाम्रो चाहिँ टोटल बजेट 1,33,33,333 मध्येमा हामीहरूको सहकारीको तर्फबाट 50% र आयोजनाको तर्फबाट 50%को सम्झौतासहित हामीले चाहिँ हाम्रो काम सम्पूर्ण रूपमा सम्पन्न गरिसकेका छौँ। हामीले पहिलो, दोस्रो, तेस्रो किस्ता बापत गर्नुपर्ने सम्पूर्ण काम सकेर हामीले त्यो बापतको भुक्तानी पनि लिइसकेको अवस्था छ यति बेला। हाम्रो गाई फार्मबाट उत्पादित दुध अनि हाम्रा सेयर सदस्यहरूबाट उत्पादित दुध, सम्पूर्ण दुध हामीले बिहान सङ्कलन गर्छौँ र त्यो दुध हामीले उद्योगमा सप्लाई गर्ने गरेका छौँ। हाम्रो मोटामोटी यो शाखाबाट अहिले अनि हाम्रो सम्पूर्ण हिसाब किताबहरू, सम्पूर्ण कामहरू यहीँबाट गरिन्छ भने स्पेसल गाई फारम गोठ सम्बन्धी काम हामी उताबाट गर्नेछौँ। हाम्रो गाई फारमबाट दैनिक 300 लिटर जस्तो उत्पादन हुन्छ र हामीले चाहिँ त्यो सहित अनि किसानहरूको कलेक्सन गर्दा हामीले दिनमा लगभग 600-700 800 लिटर जति हरेक दिन हामीले चाहिँ कलेक्सन गरेका छौँ। त्यो हामीले दुध कलेक्सनको लागि स्पेसल पहिल्यैदेखि हामीले विभिन्न प्रकारको अनुदानहरू त पाइराखेकै छौँ। त्यो मध्येमा हामीले एनालाइजरहरू दुई पटक एनालाइजर हामीले अनुदानमा पायौँ। अनुदान भनेको त्यही 50-50%मै। त्यसपछि अनि हामीले अनुदान भनेको यही अहिलेको एनएलएसआइपी मार्फतको गरेर हामीले त्यही 3 पटक अनुदान ल्यायौँ।
नेपाल लाइभस्टक इनोभेसन सेक्टर आयोजनाले बाख्राको मासु मूल्य श्रृङ्खला र च्याङ्राबाट पस्मिनाको मूल्य श्रृङ्खलाका विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। विकेन्द्रीकरण आयोजना पोखराले समूह सहकारी फार्मलाई छनौट गरी काम सम्पन्न भएका उपआयोजनाको भुक्तानी भएको र निजी फार्मको भुक्तानी बाँकी रहेको गण्डकी प्रदेशको विकेन्द्रीकरण सहयोग आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत डाक्टर प्रकाश अधिकारीले जानकारी दिनुभयो।
241वटा फिल्ड भेरिफिकेसन भएकोमा 178वटा उपायोजनाहरू मात्र फुल प्रपोजलको लागि चाहिँ सेलेक्सन भयो। त्यस पश्चात हामीले उहाँहरूलाई पूर्ण प्रस्ताव लेखन तालिम सञ्चालन गऱ्यौँ र उहाँहरूले पूर्ण प्रस्ताव तालिम लिइसकेपछि आफ्नो उपायोजना, आफ्नो आयोजनालाई कस्तो रूपमा अगाडि बढाउने भनेर आफ्नो इनोभेटिभ आइडियाहरू, नवप्रवाहात्मक आइडियाहरू त्यहाँ राखेर उहाँहरूले प्रपोजल लेख्नुभयो र हामीले 178वटा सेलेक्सन गरे पनि हामीले पूर्ण प्रस्ताव चाहिँ 178वटा मात्र हामीले प्राप्त गऱ्यौँ र ती 178वटा पूर्ण प्रस्तावहरूलाई तटस्थ मूल्याङ्कनकर्ताहरूद्वारा मूल्याङ्कन भयो र त्यहाँबाट उत्कृष्ट मूल्याङ्कन भएका उत्कृष्ट उपायोजनाका प्रस्तावहरू जुन छन्, जुन चाहिँ फिल्डमा पनि उत्कृष्ट छन्, त्यस्ता उपायोजनामध्ये हामीले 74वटा उपायोजनासँग सम्झौता गऱ्यौँ। यसरी 74वटा उपायोजनासँग सम्झौता गरिसकेपछि हामीहरू कार्यको कार्यादेश दिएर उहाँहरूले चाहिँ पहिलो सार्वजनिक सुनवाई गर्नुभयो। सार्वजनिक सुनवाई गरिसकेपछि उहाँहरूले आयोजनाको सुरुवाती सार्वजनिक सुनवाई गरिसकेपछि उहाँहरूले आफ्नो कार्यक्रम चाहिँ स्टार्ट गर्नुभयो र उहाँहरूले पहिलो चरणमा भौतिक निर्माणको कार्यक्रम चाहिँ सञ्चालन गर्नुभयो र भौतिक निर्माणको कार्यक्रम सञ्चालन गरिसकेपछि उहाँहरूले बनाउनु पर्ने जति पनि गोठ लगायत अन्य भौतिक संरचनाहरू निर्माण गरिसकेपछि उहाँहरूले चाहिँ कार्यालयमा पहिलो किस्ताको चाहिँ माग निवेदन दिनुभयो। दिइसकेपछि उहाँहरूलाई हाम्रो आयोजनाबाट अनुगमन भएर इन्जिनियर सहितको टोलीले अनुगमन गरिसकेपछि उहाँहरूलाई पहिलो किस्ताको भुक्तानी भयो र त्यो पहिलो किस्ताको भुक्तानी प्लस आफूसँग भएको स्वलगानी र ब्याङ्कको जुन बचेको पैसा छ त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ दोस्रो र तेस्रो किस्ताको काम गर्नुभयो र दोस्रो तेस्रो किस्तामा विशेष गरेर हाम्रो पशुपालनलाई लागत न्यूनीकरण गर्नको लागि आवश्यक मेसिनरी उपकरणहरू खरिद गर्ने, त्यस्तै गरेर पशुधन खरिद गर्ने लगायत चालु खर्चका कार्यक्रमहरू त्यसमा संलग्न गरिएको थियो एग्रिमेन्टमा। सोही अनुसार उहाँहरूले खर्च गर्नुभयो र त्यसको प्रगति अफिसमा पेश गर्नुभयो र त्यसपछि दोस्रो पटकमा हामीले स्थानीय तह र स्थानीय तहका पशु सेवा शाखाका प्रमुखहरू अथवा प्रतिनिधिहरू र प्रदेश अन्तर्गतको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको समेत संलग्नता गराई हाम्रो अफिसको टिमबाट चाहिँ अनुगमन भयो र अनुगमन पश्चात उहाँहरूको चाहिँ उहाँहरूले गरेको प्रगति र सम्झौताको आधारमा चाहिँ उहाँहरूको चाहिँ भुक्तानी भयो।
हालसम्म गण्डकी प्रदेशमा आयोजना अन्तर्गत 70 करोड लगानी रहेको र आयोजनाबाट 27 करोड अनुदान वितरण गरिएको आयोजनाले जनाएको छ।